चाहन्छु है। फेरि पनि नमन व्यक्त गर्न चाहन्छु, साथै साहित्यिक अभिवादन पनि व्यक्त गर्न चाहन्छु। मोबाइलको समस्याले गर्दा मैले कार्यक्रम भव्य बनाउन सकिनँ। अहिले चाहिँ अर्को मोबाइलबाट आएको छु। खै यो मोबाइलले पनि साथ दिन्छ या दिँदैन, कस्तो हुन्छ है। सके जति म कार्यक्रममा भव्य बनाउने प्रयास गर्छु। होइन के भएको के आज मलाई। सिधा अब म आफ्ना रचनातर्फ लाग्छु। दीपक ढकाल सरले अहिले चाहिँ क्लियर आयो आवाज हजुर भन्नुभएको छ। पक्कै पनि सर, सायद उहाँ मोबाइल नचलाउन जानेर हो कि खै केले हो। अहिले चाहिँ मेरो मोबाइल आफ्नो मोबाइलबाट आएको छ। कस्तो हुँदैछ भनिदिनु होला। र म आफ्ना रचनातर्फ लाग्छु फटाफट। तेर्सो गजल लग्छु म अब। साँच्चै जिन्दगी के रहेछ सोचिरहन्छु, यो मानव चोलाभित्र के छ सोचिरहन्छु। साँच्चै जिन्दगी के रहेछ सोचिरहन्छु, यो मानव चोलाभित्र के छ सोचिरहन्छु। फुल फक्रिएर ढपक्कै फुल्छ अनि झर्छ, फुल फक्रिएर ढपक्कै फुल्छ अनि झर्छ, झर्नको लागि किन फुलेछ सोचिरहन्छु। यो साँच्चै जिन्दगी के रहेछ सोचिरहन्छु। जानु छ एक दिन सबैले रित्तो संसारबाट, जानु छ एक दिन सबैले रित्तो संसारबाट, व्यर्थैमा सम्पत्तिलाई साँचेछ सोचिरहन्छु। साँच्चै जिन्दगी के रहेछ सोचिरहन्छु, यो मानव चोलाभित्र के छ सोचिरहन्छु। समयले जिन्दगीलाई लखेटिरहन्छ सदा, समयले जिन्दगीलाई लखेटिरहन्छ सदा, समयले जिन्दगीलाई लखेटिरहन्छ सदा, आज यतै भोलि कता हुनेछ सोचिरहन्छु। समयले जिन्दगीलाई लखेटिरहन्छ सदा, आज यतै भोलि कता हुनेछ सोचिरहन्छु। साँच्चै जिन्दगी के रहेछ सोचिरहन्छु। अन्तिम वक्तामा छु। मेरो ठुलो गुनासो छ देवी देवतासँग पनि, मेरो ठुलो गुनासो छ देवी देवतासँग पनि, धनी र गरिब किन बनाएछ सोचिरहन्छु। मेरो ठुलो गुनासो छ देवी देवतासँग पनि, धनी र गरिब किन बनाएछ सोचिरहन्छु। साँच्चै जिन्दगी के रहेछ सोचिरहन्छु, यो मानव चोलाभित्र के छ सोचिरहन्छु। धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यता चाहिँ आज शर्माजीले एउटा गजल दिनुभएको छ, पठाउनु भएको छ। म माफी माग्न चाहन्छु किनकि म हजुरका रचनालाई लिन सक्दिनँ। यो मैले भनिसकेकी छु पहिले पनि, एकल रचना वाचन कार्यक्रममा म सहभागिता भएकी छु। सायद म आफ्ना रचना मात्र यहाँहरू सामु प्रस्तुत गर्न पाउँछु होला। कृपया नपठाइदिनु होला। सायद अर्को हप्ता पनि आउँछ, सायद अर्को कुनै, सायद सधैँ आउँछ होला। म त्यति हेर्दैन यो कार्यक्रम चाहिँ, कहिलेकाहीँ हेर्छु, तर उतैमा पठाउन सक्नुहुनेछ हजुरहरू। आज चाहिँ नपठाइदिनु होला प्लिज। दीपक ढकाल सरले वाचन गर्ने शैली भन्नुभएको छ। स्वागत छ सर हजुरलाई पनि, र साथै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। हजुरले मिठो मान्नुभएको छ। एकेन्द्र छेत्री सर पनि आइसक्नु भएको छ। नमन सर हजुरलाई पनि स्वागत व्यक्त गर्न चाहन्छौँ। विष्ट समाकुल सर पनि आइसक्नु भएको छ। आवाज ठिक छ, ढुक्कले चलाउनु भन्नुभएको छ। पक्कै पनि सर म ढुक्कले चलाउनेछु, प्रयास गर्नेछु। सायद आज अलि चर्को आवाज आइरहेको छ, मेरो सन्चो पनि छैन, त्यही कारणले पनि हुनसक्छ। म पक्कै पनि प्रयास गर्नेछु आफूलाई आए जति। साथै हरि अझ के भन्नु, हजुरको बुढोको मोबाइल पनि बुढो भयो के भन्नुभएको के, यसो कमेन्ट नगरिदिनु होला के त, हाँसो लगाउँछन् कि। परेश कुमार सङ्घर्षज्यूले अहिले पो आयो त भन्नुभएको छ। हो र सर, राम्रै भयो त आयो त। सेयर गरिदिनु होला र धेरैभन्दा धेरै। एकेन्द्र सरले पनि हेरिरहनु भएको छ।
साथी होला सायद हजुर भन्नुभएको छ, रिप्लाई गर्नुभएको छ उहाँ सरको चाहिँ अघि के भन्नुभएको हो खै कुन्नी। हरिलाल शर्माले राम्रो सुनिएको छ, मिठो गजल भन्नुभएको छ, धन्यवाद सर, हजुरलाई पनि मिठो मान्नुभयो हजुरले। सोचिरहन्छौँ वा भन्नुभएको छ एकेन्द्र छेत्री सरले, धन्यवाद सर। विष्ट महासोले दामी मिस भन्नुभएको छ। धेरै कमेन्टहरू आइसकेका छन्, सम्पूर्णलाई म हार्दिक नमन र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हजुरका कमेन्ट लग्दै गरौँला बिस्तारै। अब आफ्नो अर्को गजल राख्छु। चौथो गजलमा छु म। चौथो गजल। यो दिल यस्तो बनाउँछु कोही उठेर नजाओस्, कोही नउठेर जाओस्। यो दिल यस्तो बनाउँछु कोही नउठेर जाओस्, आउँदा हाँसेर नै र जाँदाखेरि रोएर जाओस्। यो दिल यस्तो बनाउँछु कोही नउठेर जाओस्, आउँदा हाँसेर नै र जाँदाखेरि रोएर जाओस्। मेरो पाउमा शिर झुका भन्ने त्यो दुश्मनले पनि, मेरो पाउमा शिर झुका भन्ने त्यो दुश्मनले पनि, मेरो पाउमा शिर झुका भन्ने त्यो दुश्मनले पनि कुनै दिन मेरै अगाडि नमस्कार गरेर जाओस्। मेरो पाउमा शिर झुका भन्ने त्यो दुश्मनले पनि, मेरो पाउमा शिर झुका भन्ने त्यो दुश्मनले पनि कुनै दिन मेरै अगाडि नमस्कार गरेर जाओस्। यो दिल यस्तो बनाउँछु कोही नउठेर जाओस्। मेरो बुवाको घरको छेउसम्म समेत नआउने, मेरो बुवाको घरको छेउसम्म समेत नआउने, मेरो बुवाको घरको छेउसम्म समेत नआउने, के छ हजुरको हाल खबर भनेर जाओस्। मेरो बुवाको घरको छेउसम्म समेत नआउने, के छ हजुरको हाल खबर भन्दै भेटेर जाओस्। के छ हजुरको हाल खबर भन्दै भेटेर जाओस्। यो दिल यस्तो बनाउँछु कोही नउठेर जाओस्। मुस्कुराउने मान्छे मलाई अति मनपर्छ माया, मुस्कुराउने मान्छे मलाई अति मनपर्छ माया, मुस्कुराउने मान्छे मलाई अति मनपर्छ माया, अन्तिममा याद उपहार दिई ऊ हाँसेर जाओस्। मुस्कुराउने मान्छे मलाई अति मनपर्छ माया, मुस्कुराउने मान्छे मलाई अति मनपर्छ माया, अन्तिममा याद उपहार दिई ऊ हाँसेर जाओस्। यो दिल यस्तो बनाउँछु कोही नउठेर जाओस्। सिमानामा लडाइँ गर्न गएको छोरो आएर नै, सिमानामा लडाइँ गर्न गएको छोरो आएर नै, सिमानामा अन्तिम मक्तामा छु, सिमानामा लडाइँ गर्न गएको छोरो आएर नै, ए आमा अझै 100 वर्ष बाँच्नु भनेर जाओस्। सिमानामा लडाइँ गर्न गएको छोरो आएर नै, ए आमा अझै 100 वर्ष बाँच्नु भनेर जाओस्। यो दिल यस्तो बनाउँछु कोही नउठेर जाओस्, आउँदा हाँसेर नै र जाँदाखेरि रोएर जाओस्। धन्यवाद। मैले मुक्त पनि वाचन अलि रोकिएर वाचन गर्नु भन्नुभएको छ। पक्कै पनि सर विष्ट समान सरले। परमेश कुमार सङ्घर्ष उहाँ क्या बात भन्नुभएको छ, धन्यवाद सर। विष्ट सर गजल राम्रो छ भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। शङ्कर सोडरी सरले पनि बाफ्रे बाँच्न भन्नुभएको छ, खै बुझिनँ है। धन्यवाद सर हजुरलाई पनि। शङ्कर सोडरी सरले के भन्नुभएको है, मलाई एकपटक जरुर बताइदिनुहोस्, के गरेको थिएँ र कसुर बताइदिनुहोस् भनेर के पठाउनु भएको हो खै कुन्नी गजल जस्तो छ है। बिदा पनि खुलाउनु भएको छैन। म सरी, म हजुरको गजललाई लिन सक्दिनँ, मैले अघि नै भनिसकेँ यो एकल रचना वाचन मात्र हो, त्यही भएर म हजुरका रचना म लिन सक्। शङ्कर सुन्दर कलमी भन्नुभएको छ, सर यहाँ आफ्नो एकल रचना वाचन मैले पटक पटक भनिरहेको छु, हजुरहरू जानेर हो कि या त नजानेरै हो, खै पनि बुझ्न सकेन। सफल यात्री कृष्ण खनाल भाइले पनि हेरिरहनु भएको छ, स्वागत भाइ, तिमीलाई पनि भावना होइन र भन्नुभएको छ, भावना जस्तो छैन र म खै पनि भावनै हो हुन त।
परेश कुमार सङ्घर्ष भव्य हुँदैछ बन्दैछ भन्नुभएको छ, धन्यवाद सर। भव्य भए झन् राम्रो। अहिले कस्तो सुनिरहेछ भनिदिनु होला। लाज मान्नु भएको जस्तो लाग्यो भन्नुभएको दिवस ढकाल के भन्नुभएको कि म लग्दिनँ है यस्तो कमेन्टहरू, मलाई पढ्न ठिक लाग्दैन। एकेन्द्र छेत्री जाओस् जाओस् अर्को मिस भन्नुभएको छ, पक्कै पनि म थोरै हजुर कमेन्टहरू लगेर म अर्को लग्छु। के हो भने सागर सर पनि जोडिरहनु भएको छ, के मैले नबुझेर हो कि या त रचनाहरू पनि पठाइरहनु भएको छ, यहाँ एड पनि हुनुभएको छ, रिक्वेस्ट पठाइरहनु भएको छ। एकल रचना वाचन होइन र, म त्यही कारणले आएको यता अचम्मै छ कि। निकै गजब बन्दैछ भन्नेछ परवेश कुमार सङ्घर्ष सरले, धन्यवाद सर। हरिलाल शर्मा, धन्दा नमान्नुहोस्, मेरो गजलले हजुरलाई कुनै कष्ट दिने छैन, हजुरहरूले इच्छा लाग्यो भने पढ्नुहोला भन्नुभएको छ। म अर्को कुनै दिन आउँछु होला नि त, सबैको हजुरका रचना, मेरो आवाज र हजुरको आवाज, हजुरका रचनाका साथ म अर्को हप्ता कुनै मिलाएर आउँछु नि त। आज चाहिँ म फटाफट आफ्नै रचना मात्र लाग्छु कि हुन्छ। फेरि म अर्को गजलतर्फ लाग्छु है। नउठेर जाओस् भन्नुभएको छ दिवेक सरले, धन्यवाद सर। यहाँ मान्छेका नजर पनि अनेक थरी हुन्छन्, यहाँ मान्छेका नजर पनि अनेक थरी हुन्छन्, पीडा दिने आफन्त हुन् जिन्दगीभरि हुन्छन्। यहाँ मान्छेका नजर पनि अनेक थरी हुन्छन्, यहाँ मान्छेका नजर पनि अनेक थरी हुन्छन्, पीडा दिने आफन्त हुन् जिन्दगीभरि हुन्छन्। चल्न त चलेकै छ हर दिन हर रात जिन्दगानी, चल्न त चलेकै छ हर दिन हर रात जिन्दगानी, तर सधैँ मेरा खुसीका क्षणहरू सुस्तरी हुन्छन्। चल्न त चलेकै छ हर दिन हर रात जिन्दगानी, तर सधैँ मेरा खुसीका क्षणहरू सुस्तरी हुन्छन्। यहाँ मान्छेका नजर पनि अनेक थरी हुन्छन्। तिमी जसलाई कुकुर भनेर सम्बोधन गर्दछौ, तिमी जसलाई कुकुर भनेर सम्बोधन गर्दछौ, तिमी जसलाई कुकुर भनेर सम्बोधन गर्दछौ, जनताको सुरक्षा गर्ने मात्र तिनी प्रहरी हुन्छन्। तिमी जसलाई कुकुर भनेर सम्बोधन गर्दछौ, जनताको सुरक्षा गर्ने मात्र तिनी प्रहरी हुन्छन्। यहाँ मान्छेका नजर पनि अनेक थरी हुन्छन्। दुर्घटनामा परेर एक मान्छे रोडमा छटपटिरहँदा, दुर्घटनामा परेर एक मान्छे रोडमा छटपटिरहँदा, उठाउँदैनन् तर भिडियो खिच्न वरिपरि हुन्छन्, उठाउँदैनन् तर भिडियो खिच्न वरिपरि हुन्छन्। यहाँ मान्छेका नजर पनि अनेक थरी हुन्छन्। यी आँखाभित्र पनि एउटा यस्तो आकाश रहेछ, यी आँखाभित्र पनि एउटा यस्तो आकाश रहेछ। यी अन्तिम मुक्तकमा छौँ। यी आँखाभित्र पनि एउटा यस्तो आकाश रहेछ, बादल झैँ पीडा हुँदा आँसु बर्सातका झरी हुन्छन्। यी आँखाभित्र पनि एउटा यस्तो आकाश रहेछ, बादल झैँ पीडा हुँदा आँसु बर्सातका झरी हुन्छन्। यहाँ मान्छेका नजर पनि अनेक अनेक थरी हुन्छन्, पीडा दिने आफन्त हुन् जिन्दगीभरि हुन्छन्। धन्यवाद। मैले यो पनि वाचन गरेँ। बिन्दु थापाले राम्रो छ गजल, लाइक it भन्नुभएको छ, धन्यवाद मिस हजुरलाई पनि। कोही नउठेर जाओस् भन्नुभएको छ अघि नै है मैले, धन्यवाद सर हजुरलाई पनि। वाह वाह भन्नुभएको छ एकेन्द्र छेत्री सरले, धन्यवाद सर हजुरलाई पनि। र ढुक्कसँग आफ्नो वाचन गर्नुहोला, राम्रो सुनिएको छ भन्नुभएको छ हरिलाल शर्माज्यूले, धन्यवाद सर। साथै एकेन्द्र छेत्री सरले नमस्कार गरे जाओस् दमदार भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। तेज बहादुर खड्काले वाउ क्या दामी गजल भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि नमन व्यक्त गर्न चाहन्छौँ र साहित्यिक अभिवादन पनि व्यक्त गर्न चाहन्छौँ। दलखा निरञ्जन लोसार पनि वा भन्नुभएको छ, नमन सर हजुरलाई पनि स्वागत व्यक्त गर्न चाहन्छौँ।
त्यसै गरी एकेन्द्र सरले फेरि वाह वाह भन्नुभएको छ, धन्यवाद छ। सम्पूर्णलाई मिठा मिठा कमेन्ट गरिरहनु भएको छ, हजुरको माया धेरै पाइरहेको छौँ, धन्यवाद व्यक्त गर्न चाहौँ। आरती ऋतु मिस पनि आउनु भएको छ, प्यारी नमन तिमीलाई पनि स्वागत छ कार्यक्रममा। प्रिन्स प्रकाशले पनि खतरा मुस्कान मुस्कुराउने मान्छेको भन्नुभएको छ, स्वागत छ हजुरलाई पनि, धन्यवाद। सायद मुस्कुराउने। अलख निरञ्जन लोसारले पनि सुन्दर प्रस्तुति भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। दीपक ढकाल सरले के छ हजुरको हालखबर भनेर जाओस्, अन्तिममा बाद उपहार याद उपहार दिएर जाओस् भन्नुभएको छ। पक्कै पनि गजलको चेललाई मन पराउनु भएको छ, धन्यवाद सर हजुरलाई पनि। याद उपहार दिई हाँसेर जाओस् भन्नुभएको छ, धन्यवाद। यहाँ कमेन्ट धेरै धेरै भन्दा पनि धेरै आइरहेछन्, म हतार मान्दैन, पक्कै पनि हजुरका कमेन्टलाई राख्छु। केही छैन, समय छँदैछ, आधा घन्टाको समय लिएर आएकी थिएँ, केही छैन, एक घन्टै लगौला। वामिस दमदार भन्नु छ एकेन्द्र सरले, धन्यवाद छ हजुरलाई पनि। साथै अलग निरञ्जन लोसार सरले पनि गजल यहाँ पठाइसक्नु भएको छ। हजुरका गजलहरूलाई रचनाहरूलाई नलगु भन्दा भन्दै पनि हजुर पठाइसक्नु भएको छ, के गरौँ भनेर दोधारमा छु है म। सरी है, म कुनै हप्ता मौका मिल्यो भने हजुरका गजललाई हजुरका रचनाहरूलाई वाचन प्रयास गर्न लाग्छु। अहिले चाहिँ म आफ्नैतिर जान्छु, वाचन गर्छु। सागर विश्वकर्मा सर पनि आइसक्नु भएको छ। नमन सर हजुरलाई पनि स्वागत छ, आहा भन्नुभएको छ, धन्यवाद सर। विजय त भण्डारी सरले गजल वाचन राम्रो छ भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। के गरिरहनु भएको के उता? त्यसै गरी मैले पटक पटक भनिरहेको छौँ भन्नुभएको छ, के भनिरहेको छ के? ए अघि नै देव खड्का सरले हार्दिक धन्यवाद सम्पूर्णलाई भन्नुभएको स्वागत सरले। अब म आफ्नो गजलतर्फ लाग्छु। म आफ्नो गजल सुनाउन आइरहेको छु, हजुरका कमेन्टलाई पनि राख्छु, चिन्ता नगर्नुहोस्। जाओस् मिस कमेन्ट भन्दा अनि गजलहरू सुन्न आथुर छौँ भन्नुभएको छ एकेन्द्र सरले। पक्कै पनि सर, म हजुरका कमेन्ट केही छैन, हजुरका प्रतिक्रियाहरू होइन कस्तो आउँछन्, सुझाव सल्लाह, तिनै सुझाव सल्लाह पाउनको लागि नै यहाँ आफ्ना रचनाहरू प्रस्तुत गर्न आएकी छु। केही छैन, लग्छौँ हजुरका कमेन्टहरूलाई पनि लग्छौँ, त्योभन्दा नि मेरा गजलहरूलाई यहाँहरू सामु वाचन प्रयास गर्छु। म अर्को गजलतर्फ लाग्छु अब। गजल। समय नचल्दा एकैछिन कस्तो होला, कल्पना गर्छु म त्यो दिन कस्तो होला। म अनेक थरी कल्पना गर्छु के यसै यसै गजल मात्र लेख्छु। धेरै सोच्ने मान्छे, धेरै सोचेर नै भन्दैन, कल्पनामा डुबेर त्यस्ता त्यस्ता पीडाहरू त्यसै त्यसै मात्र लेख्छु कि म गजलहरू। समय नचल्दा एकैछिन कस्तो होला, कल्पना गर्छु म त्यो दिन कस्तो होला। समय नचल्दा एकैछिन कस्तो होला, कल्पना गर्छु म त्यो दिन कस्तो होला। ढुङ्गा माटोले बनाएको झुपडीमा मेरो, ढुङ्गा माटोले बनाएको झुपडीमा मेरो बुट्टा पारी लगाउँदा चिन कस्तो होला। ढुङ्गा माटोले बनाएको झुपडीमा मेरो बुट्टा पारी लगाउँदा चिन कस्तो होला। समय नचल्दा एकैछिन कस्तो होला। जिन्दगीको साबित परिभाषा दिएनन् कसैले, जिन्दगीको साबित परिभाषा दिएनन् कसैले, म एउटै दिँदैछु अर्थहीन कस्तो होला। समय नचल्दा एकैछिन कस्तो होला। विश्वविद्यालय भन्छ तर सुविधा छैन केही, विश्वविद्यालय भन्छ तर सुविधा छैन केही, होइन त्यो संकायको डिन कस्तो होला। डिन मतलब त्यसको प्रमुख होइन, प्रधानाध्यापक। विश्वविद्यालय भन्छ तर सुविधा छैन, विश्वविद्यालय भन्छ तर सुविधा छैन, होइन त्यो संकायको डिन कस्तो होला। समय नचल्दा एकैछिन कस्तो होला। अन्तिम वक्तामा छु। एउटै होइनौ र हामी सबै मान्छे बुझ्नुहोस्, एउटै होइनौ र हामी सबै मान्छे बुझ्नुहोस्, धनीले गरिबलाई गर्दा घिन कस्तो होला।
समय नचल्दा एकैछिन कस्तो होला, कल्पना गर्छु म त्यो दिन कस्तो होला। धन्यवाद। मैले वाचन गरिसकेँ। परवेश कुमार सङ्घर्ष सरले वा भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। साथी यो दिल यस्तो बनाउँछु भन्नुभएको छ अघि नै, धन्यवाद सरहरूलाई। ए आरती ऋतुले पनि अलि ठुलो बोल्नुहोस् न हजुर भन्नुभएको छ। आवाज ठुलो आइरहेको छैन र चर्को आइरहेको छैन, सायद आज म बिस्तारै बोलिरहेको छु, चर्को सायद नआउन पनि नआएको होला। धन्यवाद सर मिस भनिदिनु भयो, आफ्नो सुझाव राख्नुभएको छ। विजय भण्डारी सरले पनि भन्नुभयो मिस कमेन्ट म पढ्दैछु हजुर गजल वाचन गर्नुहोस् भन्नुभएको छ। पक्कै पनि सर, केही छैन, हजुर कमेन्ट पढिदिनु होला नि त, म फटाफट आफ्नै गजल राख्छु। बिन्दु थापा दामी छ गजल भन्नुभएको छ, धन्यवाद मिस हजुरलाई पनि। त्यसै गरी अविराल प्रकाशले हार्दिक नमन भन्नुभएको, नमन सर हजुर पनि स्वागत व्यक्त गर्न चाहन्छु। देवता सरले आज धेरै हाँसेर वेट हुनुभएको छ, किन हाँस्नु भएको के हजुर, के हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ ग्रुपमा, केही छैन। परमेश्वरसँग भव्य हुनेछ गजल भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। ओहो अहिले साई 101 जनाले हेरिरहनु भएको थियो, फेरि 98 पुगे, खुसी लागेको छ। त्यसै गरी आज एकल हो भन्नुभएको छ सागर सरले। पक्कै पनि सर आज एकल रचना वाचन हो है, मैले पनि पटक पटक भनेर आएको छु, तर चाहिँ यहाँ रचनाहरू पठाइरहनु भएको छ, एड हुनुभएको छ, रिक्वेस्ट पठाउनु भएको छ है, नपठाइदिनु होला, म मौका पऱ्यो अर्को दिन आउनेछु हजुरका रचना वाचन गर्न। हरिलाल साथीले पनि एउटा गजल पठाउनु भएको छ फेरि, जाओस् मिस भन्नुभएको छ सागर सरले। पक्कै पनि सर, परवेश कुमार सङ्घर्ष त यही मान्छेका नजर पनि अनेक थरी हुन्छन्, वा क्या बात भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। यहाँ मान्छेका नजर पनि अनेक थरी हुन्छन्, पीडा दिने आफन्त हुन् जिन्दगीभरि हुन्छन्। दीपक ढकाल सरले यो शेर मक्तालाई सरी मतलाई खुब मन पराउनु भएको छ, धन्यवाद सर हजुरलाई पनि मन पराइदिनु भयो। यहाँ मान्छेका नजर पनि अनेक थरी हुन्छन्, एकेन्द्र सरले पनि मन पराउनु भएको छ, धन्यवाद सर हजुरलाई पनि। सागर विश्वकर्मा सरले पनि आहा भन्नुभएको छ। विजय भण्डारी सरले पनि हुवा मिस भन्नुभएको छ, धन्यवाद सर। हरिलाल शर्माले पनि मिठो भाषण भन्नुभएको छ, धन्यवाद सर र हुवा हुवा भन्नुभएको छ। एकान्त सरले पनि धेरैभन्दा पनि धेरै कमेन्टहरू आइरहेको छन्, दुःख नमान्नु है मेरो कमेन्ट परेन भनेर। यहाँ थोरै थोरै हजुरका कमेन्टहरूलाई लग्छौँ, सबैका कमेन्ट लिन नसके माफी माग्न चाहन्छु। साथै म अब आफ्नो एउटा गजल राख्छु, कमेन्ट लगेन भने नरिसाउनु होला, दुःख नमान्नु होला है। गजल राख्छु अब म। कति पीडा दिन्छस् अझै पल पल दिएर जा, कति पीडा दिन्छस् अझै पल पल दिएर जा, यी आँखाभरि सधैँ आँसुको भल दिएर जा। कति पीडा दिन्छस् अझै पल पल दिएर जा, यी आँखाभरि सधैँ आँसुको भल दिएर जा। मेरो परीक्षा मात्र लगिस् ए समय तैँले त, मेरो परीक्षा मात्र लगिस् ए समय तैँले त, मेरो परीक्षा मात्र लगिस् ए समय तैँले त, जिन्दगीको अन्तिम नतिजा फल दिएर जा। कति पीडा दिन्छस् अझै पल पल दिएर जा। यदि त पत्थर साँच्चीकै भगवान होस् भने, यदि त पत्थर साँच्चीकै भगवान होस् भने, आमा मुर्छा परेकी छिन् हलचल दिएर जा। यदि त पत्थर साँच्चीकै भगवान होस् भने, आमा मुर्छा परेकी छिन् हलचल दिएर जा। कति पीडा दिन्छस् अझै पल पल दिएर जा। आँसुको बर्सात छँदैछ यादहरू गीत बनाउँछौँ, आँसुको बर्सात छँदैछ यादहरू गीत बनाउँछु, आँसुको बर्सात छँदैछ यादहरू गीत बनाउँछु, सङ्गीत बजाउनको लागि पायल दिएर जा। या आँसुको बर्सात छँदैछ यादहरू गीत बनाउँछु, सङ्गीत बजाउनको लागि पायल दिएर जा, कति पीडा दिन्छस् अझै पल पल दिएर जा। अन्तिम मक्तामा छौँ। फेरि फुलाउँदैछु, फेरि फुलाउँदैछु ओइलिएको जिन्दगीलाई, फेरि फुलाउँदैछु ओइलिएको जिन्दगीलाई, फेरि फुलाउँदैछु ओइलिएको जिन्दगीलाई। सक्छस् भने प्रियतम मलजल दिएर जा, फेरि फुलाउँदैछु ओइलिएको जिन्दगीलाई, सक्छस् भने प्रियतम मलजल दिएर जा, कति पीडा दिन्छस् अझै पल पल दिएर जा, यी आँखाभरि सधैँ आँसुको भल दिएर जा। धन्यवाद। यो गजल पनि वाचन गरेँ मैले। बहुत बहुत भन्नुभएको छ परवेश कुमार सङ्घर्ष सरले पनि धन्यवाद सर, हजुरलाई पनि वरिपरि हुन्छ धन्यवाद। दुर्गा छेत्री सरले पनि हेरिरहनु भएको छ, स्वागत छ सर, म नमन व्यक्त गर्न चाहन्छु कार्यक्रममा, भव्य स्वागत छ हजुरलाई। परवेश कुमार सङ्घर्षले निकै गजब हुँदैछ भन्नुभएको छ। हो र सर, गजब भए राम्रो, तर घट्दैछन् त अघिको भन्दा झन् झन् फ्युजहरू बढाउनु पर्यो नि, यता हेर्नेको सङ्ख्या कम भयो कि। सेयर गरिदिनु होला। सागर विश्वकर्मा आहा भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। कस्तो भइरहेछ कार्यक्रम भनिदिनु होला। परमेश्वर सङ्घर्ष अति मिठो भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। एकेन्द्र छेत्री सरले बहुत दमदार गजलहरू मिस भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। मुस्कानमा म फिदा म भएँ म मिस भन्नुभएको छ देव ढोका सरले। केही छैन, मुस्कान मन पराइदिनु भयो, धन्यवाद हजुरलाई पनि। नआत्तिएर बोल्नुहोस् भन्नुभएको छ दिपक ढकाल सरले। म आफ्ना गजल भन्दा नि म किनकि हजुरका कमेन्ट भन्दा नि कति बेला गजल वाचन गरौँ झैँ लाग्छ के सर, त्यही भएर म हजुरका कमेन्टतर्फ पढ्न आतुर लाग्छ कि कति बेला पढ्न सकौँला भनेर, त्यही भएर। समय कति छ है, आज नगए पनि हुन्थ्यो लाग्छ मलाई चाहिँ। आँखा लगाउनु है सर, त्यहाँ म भेनाजुलाई भनिदिन्छु भन्नुभएको छ एकेन्द्र छेत्री सरले। आफ्नो हेलो, अलि म ढिलो भएँ है, सबैमा नमस्कार हुन नमन सर, नारायण विशी सरलाई पनि नमन व्यक्त गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ हजुरलाई पनि। नमन बेबी स्वागत छ भन्नुभएको छ, रिप्लाई गर्नुभएको छ फेरि माथिको। खै त गजल भन्नुभएको छ लक्ष्मण बुटेल सरले, सायद हजुर अहिले आउन सक्नु भएको होला। नमन सर हजुरलाई पनि स्वागत छ, अहिले आउनु भएको छ। गजल त 5-6 वटा गइसके है, फेरि आउँछ होला। अब नारायण प्रसाद उपाध्याय सरले, नारायण प्रसाद उपाध्याय सर पनि हेर्नु भएको छ। आहा गजब की बोली जादुले की आवाज गजबको भन्नुभएको छ, धन्यवाद सर, तारिफ गरिराख्नु भएको छ, खुसी लाग्यो। साथै म पनि सर भए आज भन्नुभएको छ, खै उता माथि रिप्लाई गर्नुभएको छ कुन्नी। जे होस् ग्रुपमा भनौँ न कमेन्टमा रमाइलो भइरहेको छ है, यता खुब रमाइलो भएको छ कमेन्टमा, रमाइलो गर्दै गर्नु होला कमेन्टमा। म चाहिँ आफ्ना रचनातर्फ लाग्छु, फेरि अर्को गजल राख्छु। को गजल? देशप्रेमी गजब, आज देशभक्ति गजल राख्छु है यो एउटा। सेतो अग्लो हिमाल हाँसिरहेको छ मेरो देशमा, सेतो अग्लो हिमाल हाँसिरहेको छ मेरो देशमा, छमछम डाँफे मुनाल नाचिरहेको छ मेरो देशमा। सेतो अग्लो हिमाल हाँसिरहेको छ मेरो देशमा, छमछम डाँफे मुनाल नाचिरहेको छ मेरो देशमा। पूर्वदेखि पश्चिमसम्म आउनुहोस् है, आउनुहोस् पौडी खेल्न, पूर्वदेखि पश्चिमसम्म आउनुहोस् पौडी खेल्न, महाकाली र कर्णाली बगिरहेको छ मेरो देशमा। सेतो अग्लो हिमाल हाँसिरहेको छ मेरो देशमा।
त्यही देशमा जन्मे हुर्केकी नेपाली छोरी हुँ म पनि, त्यही देशमा जन्मे हुर्केकी नेपाली छोरी हुँ म पनि, त्यही देशमा जन्मे हुर्केकी नेपाली छोरी हुँ म पनि। रातो निलो चन्द्र सूर्य झल्किरहेको छ मेरो देशमा, सेतो अग्लो हिमाल हाँसिरहेको छ मेरो देशमा। एक विदेशी मेरो पहिचान सोध्दैछ, एक विदेशी मेरो पहिचान सोध्दैछ, जवाफ छ। एक विदेशी मेरो पहिचान सोध्दैछ, जवाफ छ। त्यो रातो लाली गुराँस फुलिरहेको छ मेरो देशमा, सेतो अग्लो हिमाल हाँसिरहेको छ मेरो देशमा। अन्तिम मक्तामा छौँ। रामायण रचिन सक्छ भिर पाखाहरू झरना हेर्दै, रामायण रचिन सक्छ भिर पाखाहरू झरना हेर्दै, युगौँ युगसम्म वीरगाथा सजिएको छ मेरो देशमा। रामायण रचिन सक्छ भिर पाखाहरू झरना हेर्दै, रामायण रचिन सक्छ भिर पाखाहरू झरना हेर्दै, युगौँ युगसम्म वीरगाथा सजिएको छ मेरो देशमा। सेतो अग्लो हिमाल हाँसिरहेको छ मेरो देशमा, छम छम डाँफे मुनाल नाचिरहेको छ मेरो देशमा। धन्यवाद। वाचन गरिसकेँ मैले। आफ्नै प्रवेश कुमार सङ्घर्षले दमदार भन्नुभएको छ, धन्यवाद छ। दिपक ढकाल सन्चै छौ त भन्नुभएको छ। एकेन्द्र सरले जाओस् गजल भन्नुभएको छ। सागर सरले धन्यवाद सर, मैले वाचन गरिसकेँ। हरिलाल शर्मा सरले कार्यक्रम राम्रो छ, अर्कोचोटि आफ्नै मोबाइल लिएर आउनुहोस्, हजुरको बुढाको मोबाइल खासै काम गर्ने रहेनछ, अहिले राम्रो भएको। खै त्यो मोबाइल चलाउन आएन कि मलाई, साँच्चै भएन, त्यही भएर मैले अहिले आफ्नो। दिपक ढकाललाई एकेन्द्र सन्चै भन्नुभएको छ, रिप्लाई गर्नुभएको छ एकेन्द्र सरलाई सन्चै छु भनेर दिपक सरले। आफ्नै गफगाफ चलिरहेछन् है यहाँ धेरै। सागर विश्वकर्मा सरले आहा भन्नुभएको छ, धन्यवाद सर। कसको है, मलाई कमेन्ट गर्न पढ्न झ्याउ लाग्छ कि कति आफ्नै गफ चलिरहेछ। नारायण विशी सरले मेरोमा नेट कम छ आज धेरै हेर्न सकिनँ है भन्नुभएको छ। लौ सर है के गर्नु है, अब नेटले साथ दिएन भने के भनौँ है हामी चाहिँ। ठिकै छ, अर्को कुनै दिनमा मिलाएर आउला नि त। दिपक ढकाल सरले के भयो मिस आज भन्नुभएको छ, के भएको छ सर हजुरलाई? ठिकै छ त यता। रेशमी नवीन श्रेष्ठ सरले वा राम्रो हजुर भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। अर्थहीन कस्तो होला भन्नुभएको छ। विजय भण्डारी सरले अघिकै भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। तारिक कदर छ। आहा भव्य हुँदैछ कार्यक्रम, नारायण विशी सरले भन्नुभएको छ, धन्यवाद सर। सागर विश्वकर्मा सरले पनि कार्यक्रम भव्य हुनेछ भन्नुभएको छ, धन्यवाद सर हजुरलाई पनि। कमेन्टहरू धेरै आएको छन्, मेरो कमेन्ट लगेन, मेरो कमेन्ट पढेन भनेर चाहिँ रिसाउनु होला, नमान्नु होला है। यहाँ कमेन्ट अहिले के मोबाइल के भएर उताउति गइरहेको छ, फेरि के गरौँ लौ न लौ, यस्तै छ कि समस्या, के गर्नु। राणा विशी सरले दिपक ढकाल ही त्यसो भए ए आफ्नै गफगाफ चलिरहेको छ, के पढ्नु है। पल पल दिएर जा भन्नुभएको छ एकेन्द्र सरले। लौ हजुरहरू गफगाफ गर्दै गर्नु है। म अर्को मुकेश नेपाली सर पनि आइरहेछन्, नमन सर हजुरलाई पनि स्वागत छ कार्यक्रममा। दमदार गजलहरू नमन सम्पूर्ण अग्रज गुरुहरूमा भन्नुभएको छ, स्वागत छ सर हजुरलाई पनि। कवि काफ्ले सर पनि आइसक्नु भएको छ, नमन सर हजुरलाई पनि स्वागत छ कार्यक्रममा। यति त पत्थर साँच्चीकै भगवान होस् भन्ने निकै गहन भाव भन्नुभएको छ, धन्यवाद सर। ढिलो गर्नुहोस् वाचन छिटो भयो भन्नुभएको छ मुकेश सरले। पक्कै सर म प्रयास गर्छु। गजल जाओस् भन्नु कमेन्ट भन्दा नि हुन्छ सर, म गजलतर्फै लाग्छु। थोरै हजुरका कमेन्ट हजुर रमाइलो गर्दै हुनु होला, कमेन्टमा रमाइलो हुँदैछ जे होस् कमेन्टमा मलाई पनि खुब रमाइलो गर्न मन लाग्छ कि कमेन्टमा यस्तै गरी रमाइलो गर्दै जानु होला। ल म अर्को गजल राख्छु।
ल अर्को गजलतर्फ लाग्छौँ। कति पो बेला के पो हुन्छ त्यसैले बोलिराख्नु है। कति पो बेला के पो हुन्छ त्यसैले बोलिराख्नु है। जस्तो सुकै बाधा बन्धन आए नि हाँसिराख्नु है। कति पो बेला के पो हुन्छ त्यसैले बोलिराख्नु है। जस्तो सुकै बाधा बन्धन आए नि हाँसिराख्नु है। बेला बखतसँगै यादहरूले सताउँदा नभुल्नु प्रिय। बेला बखतसँगै यादहरूले सताउँदा नभुल्नु प्रिय। दुई तस्बिर हेरिराख्नु है, तस्बिर हेरिराख्नु। बखतसँगै यादहरूले सताउँदा नभुल्नु प्रिय। बेला बखतसँगै यादहरूले सताउँदा नभुल्नु प्रिय। दूरी टाढा भए नि प्रोफाइलका तस्बिर हेरिराख्नु है। दूरी टाढा भए नि कति पो बेला के हुन्छ त्यसैले बोलिराख्नु है। घरबाट भागेर आउला म ओठैमा मुस्कान लिएर, पेरमिर गर्छ अलिकति। घरबाट भागेर आउला म ओठैमा मुस्कान लिएर, त्यो तलको चौतारीमा कान्छा तिमी पर्खिराख्नु है। कति पो बेला के पो हुन्छ त्यसैले बोलिराख्नु है। त्यति हतारमा निर्णय नलग मैले भनेकी छु हेर। त्यति हतारमा निर्णय नलग मैले भनेकी छु हेर। त्यति हतारमा निर्णय नलग मैले भनेकी छु हेर। अचेल मान्छेको मन बुझ्न गाह्रो छ बुझिराख्नु है। कति पो बेला के पो हुन्छ त्यसैले बोलिराख्नु है। अन्तिम मक्तामा छ। खेर केही जाँदैन यहाँ सब चिजको काम लाग्छ। खेर केही जाँदैन यहाँ सब चिजको काम लाग्छ। खेर केही जाँदैन यहाँ सब चिजको काम लाग्छ। कुनै दिन काम लाग्लान् ती यादहरू बाँधिराख्नु है। कति पो बेला के पो हुन्छ त्यसैले बोलिराख्नु है। जस्तो सुकै बाधा बन्धन आए नि हाँसिराख्नु है। धन्यवाद। मैले यो गजल वाचन गरेँ। यो गजल खासै मन परेको थिएन मलाई, त्यही पनि खै कताबाट आएर हतार राखेँ है, मन परेको थिएन आफ्नै। सर, एकेन्द्र सरले भन्नुभएको छ आवाज काटिएर आएको छ मिस भन्नुभएको छ। पक्कै पनि सर, मेरो मोबाइल यति भनौँ 15-20 मिनट पनि टेक्दैन सर, ह्याङ भइहाल्छ, त्यसपछि चाहिँ काटिएर जान्छ कि के गर्नु है। यस्तै छ समस्या, यस्तै छ सर समस्या, के गरौँ के गरौँ। आवाज काटिएर छ भन्नुभएको छ कृष्ण भाइले। पक्कै पनि भाइ मोबाइलको समस्या त्यही छ, ह्याङ भएर आउँदैछ कि कस्तो समस्या। सायद समयभन्दा पनि धेरै माथि गइसकेकी छौँ, समय पनि गइसकेको छ। मोबाइलले पनि साथ दिइरहेको छैन, सरी। म फेरि कुनै अहिलेलाई म यहाँहरूमाझ बिदा हुन चाहन्छु। मोबाइलले पनि साथ दिइरहेको छैन। केही छैन, सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरुदेखि अहिलेसम्म साथ दिइराख्नु भएको छ, हेरिरहनु भएको छ र कार्यक्रमलाई बनाउनु भयो। कमेन्टमा भनौँ रमाइलो गरेर हरेक प्रति आफ्ना प्रतिक्रियाहरू राखेर धन्यवाद छ सम्पूर्णलाई। समय पनि गइसकेको छ र मोबाइल पनि ह्याङ भइसकेको छ। साथै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, धन्यवाद।